बुम राख, बुम राख,
सञ्चारकर्मी साथीहरू,
डेभिड, डेभिड।
शिक्षण अस्पतालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण सम्बन्धमा जानकारी गराउन हाम्रो अस्पतालको कार्यकारी निर्देशक डाक्टर प्रेम खड्का यहाँ हुनुहुन्छ। उहाँले अहिले बताउनुहुन्छ र नियमित ब्रिफिङ पनि उहाँको तर्फबाट अस्पतालको तर्फबाट उहाँले बेलुका समय मिलाएर तपाईँहरूलाई खबर हुनेछ, त्यसअनुसार गरिनेछ।
बस्न आउनु न एकछिन यार, अप्ठ्यारो भयो तपाईँको ब्यागले गर्दा क्या।
अहिले उहाँले अहिलेको अवस्था खास गरी शल्यक्रियाको सन्दर्भमा, प्रत्यारोपणका सन्दर्भमा के भएको छ उहाँले बताउनुहुन्छ।
हो, त्यसै गर्नु न।
धन्यवाद सूर्यजी। अहिले 10 बजी सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपरेसन थिएटरभित्र लगेको छ।
दाइ, अलिकति पछाडि आउनु न यार, म अलिकति छेलियो न यार।
लाने काम भित्र लगिसकेपछि दुवैजना
सर, यसो नगर्नु न यार, क्यामेरा अगाडि लागेको छ, अब क्यामेरा मोबाइल लगेर त्यसै दिनु।
यसरी बोलेपछि त कहाँ सुनिन्छ डाक्टरले बोले यार।
डोनर अघि नै र सम्माननीय प्रधानमन्त्रीले भर्खरै लगेको। अब सबै काम भित्र सुरु हुन्छ। त्यसबारे धेरै साथीहरूलाई हामी आफू पनि भित्र नजानेको भएर केही भइरहेछ एक्ज्याक्टली थाहा हुँदैन। बिस्तारै बिस्तारै खबर आएपछि म सबैलाई जानकारी गराउनेछु।
उहाँको टेस्टको रिपोर्टहरूको बारेमा बताइदिनुहोस् त। उहाँको कति टेस्टको रिपोर्टहरू,
हामी अब भित्र लाने क्रममा बाटोमा सबैले बाटोमै भेटेको हो, भित्र चाहिँ कसैले इन्डिभिजुअली भेट दिनुभएको छैन।
उहाँको टेस्टको सबै रिपोर्टहरू आइसक्यो।
सबै रिपोर्टहरू जति चाहिने हो जुन प्रिपरेसनको लागि बिहानदेखि भनेको थियौँ, त्यो आएपछि भित्र लगेको हो।
लगिसक्यो हो भने।
हजुर, के पनि भन्नुभएको छैन।
ल भयो।
ल, धन्यवाद, धन्यवाद है।
धन्यवाद है।
कहाँ?